तपाईले आफ्नो च्यानलमा भिडियो अपलोड गर्नुहुन्छ, 50, 100, 200 जति जति पनि भ्युज आउँछ र फेरि त्यो भिडियो भ्युज आउनै छोड्छ र त्यही भिडियो फेरि 2 दिनमा, 4 दिनमा, एक हप्तापछि तपाईले के आफ्नो भिडियोमा फेरि पनि भ्युज ग्रो गर्न सक्नुभएको छ, भ्युज ल्याउनु भएको छ? यो त पक्कै गर्नुभएको छैन होला। तर म फेरि पनि त्यो रोकिएको भिडियोलाई जुनमा भ्युज आएको छैन त्यसलाई फेरि पनि म एक दिनपछि, एक हप्तापछि, एक महिनापछि पनि हामीले त्यसै भिडियोलाई फेरि पनि हामी ग्रो गर्न सक्छौँ, त्यसबाट हामीले भ्युज ल्याउन सक्छौँ। सबैभन्दा पहिला तपाईँलाई प्रुफ देखाउन गइरहेको छु, त हेर्न सक्नुहुन्छ, किनकि मैले पनि आफ्नो भिडियो अपलोड गरेको केही दिनपछि फेरि पनि मैले त्यसलाई ग्रो गरिरहेको छु, त्यसबाट फेरि पनि मैले भ्युज ल्याएको छु। र तपाईँ पनि यसरी नै गर्न सक्नुहुन्छ। तपाईँले तपाईँको भिडियोमा जुन भ्युज आउन रोकिरहेका छन् त्यस्तोलाई हामीले फेरि पनि भ्युज बढाउन सक्छौँ। र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, जस्तै मैले यहाँ यो भिडियोलाई 26 दिन अगाडि मैले आफ्नो भिडियोमा अपलोड गरेको थिएँ र त्यसलाई फेरि पनि मैले पछि एक हप्तापछि मैले यसलाई चाहिँ फेरि ग्रो गर्न सकेँ। र तपाईँले एउटा यहाँ हेर्न सक्नुहुन्छ, 26 दिन पछाडि पनि यहाँ हेर्न सक्नुहुन्छ 1 नम्बर ऱ्याङ्कमा आइरहेछ। तपाईँले सबै यहाँ हेर्न सक्नुहुन्छ, भ्युज पनि राम्रो आइरहेछ, इम्प्रेस क्लिक पनि ठिक छ, एभरेज भ्यू पनि ठिक छ, सबै यहाँ तपाईँको ग्रो भइरहेछ। यसरी तपाईँले आफ्नो भिडियोलाई रोकिएको भ्युजलाई पनि हामीले फेरि पनि ग्रो गर्न सक्छौँ। यसको एनालिटिक्समा गएर हेर्न सक्नुहुन्छ। यसरी हेर्ने बित्तिकै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ प्रुफ हेर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ भ्युज पनि हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नु भ्युज पनि राम्रो आइरहेछ तपाईँको, यसरी भ्युज राम्रो आइरहेछ। र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ भ्युजमा गयो भने तपाईँले यहाँ यसरी हेर्न सक्नुहुन्छ, यहाँ 24 को पुरै हेर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँको सुरुको दिन मेरो यसरी सुरुको दिनमा हेर्न सक्नुहुन्छ, यसरी चाहिँ पुरै भिडियो हालेको दिनमा चाहिँ पुरै माथि गइरहेछ सिग्नल, तर फेरि 4-5 दिन पछाडि यहाँ पुरै डाउन आइरहेछ, यहाँ डाउन आएको छ, हेर्न सक्नुहुन्छ पुरै डाउन आइरहेछ, भ्यू चाहिँ पुरै जिरोमा झरिरहेछ। तर फेरि पनि मैले यसलाई जुन सिस्टममा लगेर मैले यसलाई चाहिँ आफ्नो च्यानललाई फेरि पनि यो भिडियोलाई फेरि मैले हेर्न सक्नुहुन्छ ग्रो गरिरहेको छ, हेर्न सक्नुहुन्छ। पुरै रोकिएको भिडियोलाई पनि फेरि मैले यहाँ सिस्टममा ल्याएर यहाँ पुरै फेरि माथिसम्म यसरी फेरि ग्रो गरिरहेछ र मेरो च्यानलमा मेरो भिडियोमा फेरि पनि भ्युज आइरहेछ। र यसको लागि मैले कसरी यसरी चाहिँ भ्युज बढाएको छु तपाईँले जान्न चाहनुहुन्छ भने यो भिडियोलाई कन्टिन्यू हेर्नुहोस्। र तपाईँले यो भिडियोमा जसरी मैले यसरी भिडियो भ्युज बढाइरहेको छु तपाईँले पनि बनाउन सक्नुहुन्छ। तपाईँले प्ले स्टोरमा गएर तपाईँले हेर्न सक्नुहुन्छ, जुन तपाईँले हेर्न सक्नुहुन्छ तपाईँले जुन तरिकाले मैले यसरी भ्युज गरिरहेको छु, भ्युज ग्रो गरिरहेको छु, त्यसैलाई चाहिँ तपाईँले हेर्नुहुन्छ भने तपाईँले एउटा यहाँ ट्युबबडी छ, यो ट्युबबडीलाई चाहिँ तपाईँ यो ट्युबबडीबाट मैले चाहिँ आफ्नो भिडियोलाई ग्रो गर्छु। र तपाईँले पनि यो ट्युबबडी आफ्नो प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ र तपाईँले यसैबाट तपाईँले आफ्नो च्यानललाई, आफ्नो भिडियोहरूलाई, रोकिएको भिडियोहरूलाई पनि तपाईँले भ्युज ल्याउन सक्नुहुन्छ। म यसैबाट यसको सिस्टमले मैले बढाइरहेको हुन्छु, आफ्नो भ्युजहरू बढाइरहेको हुन्छु। किनकि तपाईँले आज भिडियो हाल्नुभयो, 2 दिनपछि पनि तपाईँले आफ्नो च्यानल, आफ्नो भिडियोलाई भ्युज ल्याउन सक्नुहुन्छ। 2 दिन पछाडि, एक हप्ता, एक महिना पछाडि जति पुरानो भए पनि तपाईँले भिडियोमा यसरी तपाईँले ट्युबबडी युज गरेर तपाईँले आफ्नो भिडियोहरूलाई ग्रो गर्न सक्नुहुन्छ। र यो ट्युबबडी यस्तो सफ्टवेयर हो जुन तपाईँले भिडियोहरू हाल्दा अपलोड गर्नुहुन्छ, त्यो भिडियोमा यसले सबै कुरा बताउँछन्। जस्तै उसले तपाईँको भिडियोमा टाइटल राम्रो छ कि छैन, ट्याग राम्रो लाउनु भएको छ कि छैन, डिस्क्रिप्सन पनि तपाईँको ठिक छ कि छैन, सबै कुरा यसले तपाईँलाई बताउँछ। र यसबाट तपाईँ गल्ती के गर्नुभएको छ सबै कुरा यो यसैबाट तपाईँले जान्न सक्नुहुन्छ र तपाईँले फेरि त्यसलाई सच्याएर तपाईँको भिडियोहरूमा भ्युज ल्याउन सक्नुहुन्छ। किनकि यो ट्युबबडी सबै कुरा हाम्रो गल्ती गर्नुभएको छ भने त्यसले सबै देखाउँछ र त्यसलाई फेरि हामी सुधारेर आफ्नो भिडियोलाई फेरि पनि भ्युज ल्याउन सक्छौँ। सही तरिकाले तपाईँले काम गर्न जान्नुभयो भने ट्युबबडीलाई पक्कै पनि तपाईँको भिडियो, जसरी मेरो भिडियोहरू पनि रोकिएको भिडियोहरू पनि भ्युज बढ्छ भने तपाईँको भिडियोमा पनि 100% नै बढ्छ। जसरी मैले यसरी आफ्नो भिडियोमा रोकिएको भिडियोलाई ग्रो गर्छु भने तपाईको भिडियोलाई पनि यसरी नै युज गर्नुभयो भने 100% तपाईको भिडियोलाई पनि ग्रो गर्छ। सही तरिकाले यो ट्युबबडी चाहिँ जान्नुहुन्छ भने पक्कै तपाईको भिडियोहरू पनि भाइरल हुन्छ र तपाईको भिडियोहरू पनि ग्रो हुन्छ। तपाई ट्युबबडी जान्न चाहनुहुन्छ भने भिडियोलाई कन्टिन्यू हेर्नुहोस्, म तपाईलाई देखाउन गइरहेको छु। मैले ट्युबबडी अलरेडी नै युज गरिसकेको छु, तपाईले हेर्न सक्नुहुन्छ। यसरी ट्युबबडी खोल्न सक्नुहुन्छ, तपाईले पनि आफ्नो प्ले स्टोरमा गएर इन्स्टल गर्न सक्नुहुन्छ। त्यसपछि ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै यसरी खुल्छ। यो तपाईको ट्युबबडी पनि सर्टिफिकेट गरेको वेबसाइट हो र तपाई यसमा केही टेन्सन लिनु पर्दैन, 100% वर्किङ गर्छ यसले, सर्टिफाई हो यो, त्यसैले कुनै यसमा कपिराइट आउँदैन। प्रत्येक भिडियोहरू म यसबाट नै चेक गर्छु। त तपाईले पनि आफ्नो भिडियोलाई हेर्न सक्नुहुन्छ। कुनै पनि भिडियोलाई जुन भिडियोलाई तपाईले ग्रो गर्न चाहनुहुन्छ त्यो भिडियोलाई तपाईले ओके गर्न सक्नुहुन्छ। यसरी ओके गरिदिनुहोस्। यसरी ओके गर्ने बित्तिकै तपाई यसरी खुल्छ र तपाईले हेर्न सक्नुहुन्छ। यहाँ माथि हेर्न सक्नुहुन्छ अपलोड हाइज रेज थम्बनेल भनिरहेछ र तपाईले सबै कुरा यसमा जानकारी दिन्छ कि तपाईको भिडियो के गल्ती गर्नुभयो, के मिस्टेक गर्नुभएको छ, के मिस्टेक गर्नुभएको छैन, सबै कुरा यसले जम्प बताउँछ र तपाईको सही छ भने ठिक छ पनि भन्छ। र यसबाट नि तपाईले आफ्नो भिडियोमा कमी कमजोरी के छ त्यो सबै तपाईले पत्ता लगाउन सक्नुहुन्छ। तपाईको थम्बनेल राम्रो छ कि छैन, तपाईको टाइटल राम्रो छ कि छैन, तपाईले डिस्क्रिप्सन राम्रो लाउनु भएको छ कि छैन, सबै कुरा यसबाट तपाईले जान्न सक्नुहुन्छ। जस्तै अब यहाँ हेर्न सक्नुहुन्छ अपलोड हेज रियल थम्बनेल भनिरहेको छ। यो यहाँ चाहिँ थम्बनेल चाहिँ मेरो भिडियोमा राम्रै छ, मान्छेहरूले मन पराइरहेछ यसरी भनिरहेछ। र अर्को add tag to your title भनिरहेछ। Add tag to your title, tag र टाइटल पनि तपाईले यहाँ राम्रै छ भनिरहेछ। अगर तपाईको टाइटल राम्रो छैन भने तपाईले यहाँ टाइटल पनि र ट्याग पनि सही लाउनु भएको छ भन्नुभएको छ। अगर तपाईले ट्याग र टाइटल राम्रो छैन भने यस्तै चिन्ह आउँछ, यस्तो येल्लो कलरको तपाईको यहाँ चिन्ह आउँछ र तपाईको राम्रो हुँदैन। त्यसमा तपाईले सुधार्नुपर्ने कुरा के हो त्यो सबै तपाईले सुधार्नुपर्ने हुन्छ। यसरी नै चिन्ह आउँछ। र अर्को यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ add tag to your description भनिरहेछ। तपाईले म मेरो भिडियोहरू पनि तपाईलाई भन्छु कि ट्याग र डिस्क्रिप्सनमा दुइटै लाउनु पर्ने हुन्छन्, किनकि सही तरिकाले लाउनु भएन भने तपाईले यो राम्रो हुँदैन। तपाईले सही तरिकाले आफ्नो भिडियोहरूमा चाहिँ ट्याग र डिस्क्रिप्सन लाउनु भएन भने चाहिँ तपाईको भिडियोहरू ऱ्याङ्क पनि आउँदैन र भ्युज पनि बढ्दैन। त्यसैले सही तरिकाले तपाईले लाउनु पर्छ। र तल जाउँ, त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ यो ट्याग लेखिरहेछ, यो ट्यागमा चाहिँ ओके गर्न सक्नुहुन्छ। यसरी ट्याग गर्नको निम्ति यहाँ हेर्नुहोस्, यसरी मेरो भिडियोहरू सबै यहाँ हेर्नुहोस्। यसरी चाहिँ तपाईको ट्यागमा चाहिँ यसले सबै कुरा बताउँछ। जस्तै ट्यागहरू यहाँ सबै यहाँ हेर्न सक्नुहुन्छ, यो ट्याग पनि लागिरहेछ 7 नम्बरमा, यो 5 नम्बरमा, यो 40 नम्बरमा, यो 9 नम्बरमा, यो 11 नम्बर, यो 5 नम्बर, यसरी सबै 5 नम्बर, यसरी सबै कुराहरू चाहिँ यसरी यो चाहिँ ऱ्याङ्क गरिरहेछ। यसरी यो ट्यागहरू चाहिँ ऱ्याङ्क गरिरहेछ। र तपाईले पनि यसरी नै तपाईको भिडियोहरूमा यसरी ऱ्याङ्क गर्यो भने त पक्कै तपाईको भिडियोहरू पनि जुन तपाईले यसरी ट्युबबडीबाट तपाईले आफ्नो भिडियोमा भएको कमी कमजोरी यसरी पत्ता लगाउन सक्नुहुन्छ र तपाईको ट्यागले काम गर्छ गर्दैन तपाईले हेर्न सक्नुहुन्छ। यसरी नै तपाईले चेक गर्न सक्नुहुन्छ र तपाईको किवर्ड ट्यागहरूलाई फेरि चेन्ज गर्न सक्नुहुन्छ र सही तरिकाले तपाईको ट्यागले ऱ्याङ्क गरेन भने तपाईले चेन्ज गर्न सक्नुहुन्छ। सपोज यहाँ हेर्न सक्नुहुन्छ यो त सबै तपाईको यहाँ हेर्न सक्नुहुन्छ, सबै चाहिँ यो ऱ्याङ्क गरिरहेको छ र ऱ्याङ्क नगरेको पनि किवर्डहरू हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नु यत्रो तपाईको यो ऱ्याङ्क गरिरहेको छैन, यसरी यो ऱ्याङ्क गरेको छैन। यसलाई चाहिँ हामीले डिलिट गर्न सक्छौँ र यसलाई डिलिट गरेर चाहिँ अर्को किवर्डहरू युज गर्न सक्छौँ। र तपाईले यो कहाँबाट अब जस्तै यो सबै डिलिट त गर्न सक्छौँ, डिलिट गरिदिनुपर्छ। र तपाईले अब फेरि यो किवर्डमा तपाईको भिडियो जुन रोकिरहेको छ त्यो भिडियोलाई कसरी त अब तपाईले युज गर्न चाहनुहुन्छ, यो ट्यागमा कसरी युज गर्न सक्नुहुन्छ त तपाईको यही भिडियोलाई तपाईले गर्न सक्नुहुन्छ। जस्तै यहाँ ब्याक गर्नु जान सक्नुहुन्छ। यसरी गरेर तपाईले यो ट्याग चाहिँ कसरी युज गर्न सक्नुहुन्छ, तपाईले अब वाइट स्टुडियो खोल्न सक्नुहुन्छ। वाइट स्टुडियो खोल्नुहोस्, यसरी वाइट स्टुडियो खोल्नुहोस्, यसरी वाइट स्टुडियो खोल्न सक्नुहुन्छ। र तपाईले भिडियो जुन भिडियोमा तपाईले जुन भिडियोलाई तपाईले ऱ्याङ्क गर्न चाहनुहुन्छ त्यो भिडियोलाई जुन भिडियोलाई तपाईँले ऱ्याङ्क गर्न चाहनुहुन्छ, जुन भिडियो तपाईँको रोकिएको छ त्यसलाई तपाईँले ओके गर्न सक्नुहुन्छ। यसरी ओके गरिदिनुहोस् र ओके गरेर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, ओके गरिदिन सक्नुहुन्छ यसरी। र ओके गरेर तपाईँको त्यसपछि यहाँ सर्चमा जान सक्नुहुन्छ। सर्चमा गएर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यसरी हेर्न सक्नुहुन्छ। सर्चमा गएर तपाईँ तल गएर युट्युब सर्च टर्म लेखिरहेको छ, तपाईँले यसरी ओके गर्न सक्नुहुन्छ। यसलाई ओके र तपाईँले ओके गर्ने बित्तिकै तपाईँको हेर्न सक्नुहुन्छ तपाईँको किबोर्डमा, जस्तै यहाँ केही किबोर्डहरू तपाईँले जति चाहिँ किबोर्डहरू हेर्न सक्नुहुन्छ। तपाईँको भिडियोलाई मान्छेहरूले यही भिडियो यसरी नै किबोर्ड हालेर तपाईँको सर्च गरिरहेको छ तपाईँको भिडियोलाई। र यही भिडियो फेरि जुन अघि मैले तपाईँलाई देखाएको थिएँ त्यो भिडियोलाई जुन ऱ्याङ्क नगरेको त्यसलाई हटाएर यहाँको किबोर्डहरू जुन यहाँ सर्च गरेको छ सबै हेर्न सक्नुहुन्छ। यसरी यही यहाँ भएको तपाईँको किबोर्डहरू, यो किबोर्डहरू छन्, यो सबै किबोर्डलाई तपाईँले त्यहाँ गएर लेखिदिनुहोस्। तपाईँले लेख्न सक्नुहुन्छ, ट्यागमा गएर तपाईँले एड गर्न सक्नुहुन्छ। यो सबै लेखेर तपाईँले चाहिँ ती जुन तपाईँले डिलिट गर्नुभएको थियो, जुन तपाईँ त्यो ट्यागले काम गरेको थिएन, त्यो ट्याग नजिक गएर चाहिँ यो चाहिँ सबै लेखिदिनुहोस् र तपाईँको 100% तपाईँले यसरी गर्नुभयो भने वर्किङ गर्छ तपाईँको। यसरी नै म प्रत्येक मेरो भिडियोमा गर्छु र तपाईँहरू पनि गर्न सक्नुहुन्छ। मेरो भिडियोमा यसरी ऱ्याङ्क गर्छ भने पक्कै पनि तपाईँको भिडियोमा 100% ऱ्याङ्क गर्छ। यसरी नै तपाईँले युज गर्न सक्नुहुन्छ। यो ट्यागले काम गर्न थालेपछि तपाईँको भिडियोमा भ्युज बढ्न सक्छ। र यसरी नै मेरो प्रत्येक भिडियोमा म यसरी नै गर्छु। 2 दिनमा हुन्छ या एक हप्तामा हुन्छ या एक महिनापछि पनि यसरी नै आफ्नो भिडियोहरूमा यो किबोर्डहरू राखेर चाहिँ यसरी ट्युबबडीलाई युज गरेर मैले आफ्नो भिडियोलाई भ्युज बढाउँछु। र तपाईँले पनि यसरी गर्नुभयो भने पक्कै तपाईँको भिडियोहरूमा पनि यसरी नै भ्युज बढ्छ। र तपाईँले ट्युबबडी चाहिँ राम्रो तरिकाले युज गर्न सिक्नुपर्ने हुन्छ। यसरी नै तपाईँले प्रत्येक भिडियोमा गर्न सक्नुहुन्छ। र आजको भिडियो तपाईँलाई मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस्। र पहिलोचोटि मेरो च्यानललाई भिजिट गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। फेरि अर्को भिडियोमा भेट्नेछौँ। आजको लागि यति नै, धन्यवाद।